कस्तो भयो भने नि जिन्दगी अब खाएर बसेसम्म केही पनि मतलब भएन नि त आमा बाउ, होइन? खाएर बसेसम्म केही पनि मतलब भएन। अनि अहिले आइसकेपछि अब म सुध्रेको छु, अनि साँच्चीकै आमा बाउसँग म नजिक हुन चाहन्छु नि त। म सामानमा होइन तर रिलेसनमा रमाउन चाहन्छु नि त। त्यस कारणले मलाई न्यानो हुन्छ नि त, अहिले म निको भएको छु नि त, अहिले मलाई न्यानो हुन्छ मम्मीसँग अँगालो मार्दाखेरि, त्यस कारणले म घर जान चाहन्छु होइन। तर अहिले अब मेरो कामै काम, कामै काम, कामै काम भयो। अनि त्यतिखेर सामान खाएर भ्याइएन, अहिले कामै कामले गर्दा भ्याइएन। अनि भोलि गएर यो कुरा सम्झेर रुनु पर्यो भने अनि के गर्ने? बच्चाहरू खेल्छन्, फोहोर गर्छन्, तपाईँ वास्ता गर्नुहुन्न, तपाईँ यसो नगर्नु उसो नगर्नु कराउनुहुन्छ। तर भोलि गएर तपाईँ घरमा एक्लै झोक्राएर बस्नुपर्छ नि बुढेसकालमा। अनि त्यो बच्चासँग त टाइमै हुँदैन नि तपाईँसँग बोल्नलाई, है। त्यो बच्चाको आफ्नो परिवार हुन्छ, अनि तपाईँसँग बोल्नलाई, तपाईँलाई सताउनलाई उसँग फुर्सद हुन्न नि। ऊ ठुलो हुन्छ। अनि उसले अस्ति एक दिन ठुलो मम्मीले क्या सही कुरा भन्नु भइरहेको कि म घरमा बसिरहेको थिएँ, अनि बहिनी थिए अनि भान्जा थियो, भान्जा चलेको चले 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 गरिरहेको थियो होइन। अनि ठुलो मम्मी हुन्थ्यो, अनि त्यसपछि त्यो भान्जा ए नचल्न भनेर भन्यो बहिनीले होइन, चला त वाक्क लगाएर। अनि त्यो ठुलो मम्मीले के भन्नु भनेदेखि त्यस्तो नभन्, धेरै वर्ष छैन, भोलि चल्न आउँदैन तँसँग। अनि मैले यस्तो सोचेँ, सही हो नि यो कुरा, सही हो नि। यो मुभमेन्टहरू हामीले यसै खेर फालेको हो नि, सामान खाएर खेर तपाईँको छोरीको बिहा होला कुनै दिन, तपाईँको भाइको केही होला, भाइले सर्टिफिकेटमा राम्रो मार्क्स लिएर होला, तपाईँलाई के मतलब छ त त्यो कुराको? छैन नि। भोलि भाइको आफ्नै परिवार हुन्छ, ऊ आफ्नै काममा बिजी हुन्छ, आमा बाउहरू बुढो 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 हुँदै जान्छ, अनि एक दिन हुँदैन। त्यसपछि मेरो आमा बाउ पनि तपाईँको आमा बाउ पनि यही त संसारको नियम यही हो नि होइन। अनि त्यो बेलामा के गर्ने त? कसरी फिर्ता ल्याउने त? एक मिनट बोल्ने कसरी त? मलाई यो कुराको एकदमै धेरै टेन्सन भइरहेछ कि, त्यो भएर म घर गएर मम्मी ड्याडीसँग बस्छु, म मम्मी ड्याडीसँग बस्छु भनेर कति ट्राई गरिरहेको छु। तर तपाईँले देख्नु भइरहेछ नि, बिहान निस्क्यो भने एकचोटि बेलुका, आज मैले यो क्लास जबरजस्ती लिँदैछु कि मलाई ढिला भइसक्यो कि खास भन्नुपर्दाखेरि। तर तपाईँहरूलाई यो कुरा अलिकति मलाई बुझाउन मन थियो हिजोदेखि नै। कतिजना नयाँ आउनु भएको रहेछ नि त, अलिअलि भए पनि बुझ्नुभयो भने मैले तपाईँहरूलाई कुन सेन्सबाट हेर्छु, म गाली गर्छु फेरि, नराम्रोसँग गाली गर्छु फेरि, किनभने त्यो आवश्यकता मैले देखेँ भने, नभएदेखि त तपाईँको जस्तो घाउ हो मेरो पनि त्यस्तै घाउ हो कि। त्यो भएर संस्थाले तपाईँहरूलाई कसरी हेर्छ अनि तपाईँले आफूले आफूलाई जुन स्टाइलले हेर्नुहुन्छ त्यो मेबी गल्ती छ कि, हाम्रो सोच्ने तरिका गल्ती भएर हामी यसरी फँसेको हो कि, यो कुराहरू सबै रिभ्यू गऱ्यो भने फेरि पनि हामी भित्रको रियल हामी चाहिँ बाहिर निकाल्न सकिन्छ कि भनेर हो नि। किनभने यो इन्टरेक्सन मैले ठुलो लेसन, यस्तो लेसन कि अब म कसरी त्यो एक्सप्लेन गरौँ, तपाईँहरू नयाँ हुनुहुन्छ है। यस्तो थियो कि म स्कुलबाट जहिले पनि आउँथेँ, मम्मीले पनि काम गर्नुहुने, ड्याडीले पनि काम गर्नुहुने, त्यो भएपछि मलाई चाहिँ मुवाले हेर्ने हो कि, मुवा जहिले पनि बोल्ने मसँग, मुवा जिस्किने, त्यस्तै मुवासँगै लडी पनि मुवासँगै सुत्ने हो म, त्यस्तो। त्यसो भएपछि हुर्किँदै गएँ, हुर्किँदै गएँ होइन। अनि ए गाली पनि गर्ने, यता गर्ने उता गर्ने हुन्छ नि, एकदमै धेरै माया गर्ने क्या हजुरआमाले मलाई। मैले माया गर्छु के भन्नु, हजुरआमाले मलाई एकदमै धेरै माया गर्ने, म त बच्चा। पछि उमेर बढ्दै बढ्दै गएपछि बच्चै भए पनि कस्तो अनुभव भयो भने स्कुल जानु पर्यो होइन, स्कुलबाट आएपछि होमवर्क गर्नु पर्यो। अब मलाई रेस्लिङ हेर्न मन लाग्न थाल्यो, त्यतिखेर त रेस्लिङ भनेपछि वा भने जस्तो हुने, ट्युसन जान मन नलाग्ने, रेस्लिङै हेर्न मात्रै मन लाग्ने होइन, अन्डरटेकर अबै भन्ने होइन। अनि त्यो त्यसरी रेस्लिङ हेर्न म भुलिन थालेँ नि अरू अरू कुरामा। अनि हजुरआमाबाट मुवाबाट अलिअलि डिस्टेन्स भएको जस्तो मलाई फिल हुन आएको थियो कि। अनि मेबी बिचरा मुवा पनि त बुढो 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 हुँदै जानुभयो नि। पहिला म दौडेर जाँदाखेरि दौडेर पछि पछि आउन सक्नुहुन्थ्यो, अहिले सक्नुहुन्न थियो होला नि त होइन। अनि त्यसो हुँदै गयो, त्यसो हुँदै गयो। अनि मैले मनमा चाहिँ कस्तो जहिले पनि सोच्थेँ भनेदेखि अहिले त म सानै छु होइन, तर म अलिकति ठुलो भइसकेपछि म मुवालाई के भन्छु भनेदेखि मुवा म तपाईँलाई एकदम माया गर्छु भनेर भन्छु भनेर म सोच्थेँ कि। अब अहिले बच्चै छु नि त म, भर्खर एसएलसी दिन लाग्छु, अब मैले के भन्नुको पनि के अर्थै भएन नि त्यो बच्चाले भने जस्तो सोच। म चाहिँ अब मनदेखि मुवा तपाईँलाई माया गर्छु भन्नुला, उहाँले चाहिँ ल ल ल ल होमवर्क गर होमवर्क गर भनेर पठाइदिनु भयो भने त कस्तो भयो, झुर भयो नि त होइन। त्यो भएर अहिले भन्दिनँ, अलिकति ठुलो भएपछि म मुवालाई माया गर्छु भनेर भन्छु भनेर मैले सोचेँ। त्यसपछि अनि बसिरहन्थेँ, अनि त्यसपछि म एसएलसीको मेरो कम्प्युटरको प्र्याक्टिकल भइरहेको थियो, त्यतिखेर एसएलसी भनिन्थ्यो है। एसएलसीको कम्प्युटरको प्र्याक्टिकल भइरहेको थियो, कम्प्युटरको प्र्याक्टिकल गर्दै थिएँ। छिमेकी अङ्कल आउनुभयो स्कुलमा। आइसकेपछि के के भयो म भन्छु ल। राति बिरामी हुनुभयो, ठिक छ, राति बिरामी भएर गाह्रो भयो अरे। अब म त्यही सुतिरहेको छु, मैले केही सुनिनँ। उतापट्टि मम्मीले सुनेर मम्मीहरू आउनुभयो, मुवालाई गाह्रो भयो, मुवालाई गाह्रो भनेर राति नै हामीले हस्पिटल लिएर गयो। हस्पिटल लिएर गएपछि म पनि बिहान इक्जाम दिनुभन्दा अगाडि हस्पिटल गएँ। मुवा त्यहाँ बसिरहनु भएको थियो, पल्टिरहनु भएको थियो। के हो मुवा बिजुली चुरोट खानुहुन्थ्यो होइन, के हो मुवा चुरोट लिएर आइदियो, बिजुली चुरोट खाने हो कि एक दुईवटा आउनु अलिकति भनेर म जिस्काइरहन्थेँ। जिस्काएँ हो अरे, मुवा पनि हाँस्नु, म पनि हाँसेँ। म त निको भयो भनेर सोचेँ नि त। म फर्केर आएर कम्प्युटरमा त्यो गरिरहेको थिएँ। त्यसपछि छिमेकी अङ्कल आउनुभयो अनि पछाडि म बाइकमा बसेँ। त्यसपछि बाइकमा बसेपछि उहाँले मलाई सल ल ल ल ल ल यो कहाँ लगेको, यो कहाँ लगेको, त्यता नलगोस्, त्यता नलगोस्, त्यता चाहिँ होइन भनेर मनमा सोचिरहेको छु होइन। तर लग्दा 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 लग्यो कि खोलामै लग्यो कि, नलगोस् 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 भन्दैछु मनमा होइन, तर लगिहाल्यो। अनि यसरी देखेँ, मैले देखेँ होइन, त्यसरी देखेँ। देखिसकेपछि म सुइँ सुइँ गएर मैले यसरी हटाएर हेरेँ अनुहार होइन। अनि मैले यसरी फेसमा छोएँ होइन, अनि तल गएर मैले खुट्टामा छोएँ, समाएँ खुट्टा होइन। अनि यतापट्टि आएर म बसेँ। नराम्रो लागेन, नराम्रो लागेन, नराम्रो पनि लागेन, राम्रो पनि लागेन, के भा के भा के भा के भा के भा के भा जस्तो मात्रै भयो। बुझ्नै सकेँ, त्यो कम्प्रिहेन्डै गर्न सकेन क्या मैले त्यो सिचुएसन के। अनि त्यसो भइसक्यो पछाडि म घर आएँ। घरमा आइसकेपछि सबैजना रुवाबासी गर्नुहुन्थ्यो। म ट्वाँ परेर हेर्थेँ, मलाई रुन पनि आएन कि। अनि साथीको घरमा गएँ म, साथीको घरमा गएँ। अनि साथीको घरमा गएपछि म छतमा गएँ। अनि त्यसपछि म नमिठोसँग रोएँ कि एक्लै, किनभने त्यहाँ खोलामा मलाई अलिअलि रुन आउन खोजेको हो, तर आन्टीहरूले मलाई रुन पनि दिनु भएन कि। केटा मान्छे भएर तिमी रुन्छौ, तिमी रोयो भने यस्तो हुन्छ, तिमी रोयो भने उस्तो हुन्छ भनेर रुन पनि पाएन कि। अनि म त्यसैको मन बन्द गरेर घरमा आएर बसेँ। अनि घरमा आएर बसेपछि सबैजना रोइरहेको देखेँ, तर मलाई केही लागेन। म साथीकोमा गएँ। साथीकोमा गइसकेपछि म नमिठोसँग रोएँ। अनि जिन्दगी हो, बितेर जानुहुन्छ सबैजना होइन, तर मलाई यस्तो गुनासो भयो, यस्तो गुनासो भयो ईश्वरसँग के, किनभने मैले माया गर्छु भनेर भन्छु भनेर सोचेको थिएँ नि, भन्नै भ्याएन नि त, भन्नै भ्याएन। केही पनि एक मिनट टाइम पाएको भए मैले चाहिँ म हजुरआमा म तपाईँलाई माया गर्छु भनेर भन्थेँ कि, त्यति भन्न भ्याएन कि। भन्नुको अर्थ के भने नि, अहिले जुन समय मेबी मैले भट्टीमा बिताइरहेको छु, जुन समय मेबी मैले पारी हन्टिङमा बिताइरहेको छु नि, यो समयमा कुनै एउटा श्रीमानले कति मिहिनेत गरेर काम गरेर आफ्नो श्रीमतीलाई सानो फुली किनिदिरहेछ नि, यही समयमा हो नि। कुनै बाउले कति मिहिनेत गरेर काम गरेर पैसा जोगाइरहेछ, थाके पनि गरिरहेछ क्या उसले, उसलाई आज सन्चो छैन तैपनि ऊ गरिरहेछ, किनभने यति पैसा भयो भने मेरो छोरीको ठ्याक्कै फी तिर्न मलाई पुग्छ भनेर उसले सोचिरहेछ नि। अनि उसको सम्बन्ध, उसको कनेक्सन राम्रो हुने कि हाम्रो कनेक्सन राम्रो हुने त? ऊ एक्लो हुने कि हामी एक्लो हुने? ऊ दुखी हुने कि हामी दुखी हुने? उसको जीवन पूर्ण हुने कि हाम्रो जीवन पूर्ण हुने? त्यस कारणले अहिलेको लागि त एक मिनट पनि समय जुन मैले फाल्छु, त्यो एक मिनट समय, एक दिन समय बितेको होइन, जिन्दगी बित्दैछ हरेक दिन। हरेक दिन म यति वर्ष भएँ भनेर खुसी लाग्दैन मलाई त। म मृत्यु मानौ XYZ समयमा आउँदैछ नि, दिन बित्दै गइरहेछ, मसँग समय यति मात्रै छ, यो समयभित्र म म्याक्सिमम् राम्रो गर्न चाहन्छु क्या, सके जति, बुझ्नु भएको छ नि, सके जति म यसलाई प्रोडक्टिभ बनाउन चाहन्छु, जे छ त्यसलाई म भ्यालु दिन चाहन्छु नि त। यो हिसाबले सोच्यो भने भट्टीमा गएर तपाईँ 5 रुपियाँ खर्च गर्दाखेरि पनि तपाईँलाई त्यो वेस्ट गयो जस्तो लाग्छ कि, वेस्ट गयो नि, तपाईँले जति समय त्यहाँ बस्नुभयो वेस्ट गयो नि। त्यो समयमा तपाईँ आफ्नो परिवारसँग बिताउन सक्थ्यो नि, त्यो समयले भोलि तपाईँलाई रुवाउँछ नि, नमिठो रुवाउँछ तपाईँलाई त्यो समयले भोलि।